9 दशकअघि विक्रम सम्मत 1994 सालमा नेपाल ब्याङ्कको स्थापना भएपछि नेपालमा औपचारिक ब्याङ्किङको सुरुवात भएको थियो। अहिले ब्याङ्किङ सेवा र कारोबार गर्ने शैलीमा ठूलो परिवर्तन आएको छ। 2041 सालमा निजी क्षेत्रबाट खोलिएको नाबिल ब्याङ्कबाट वित्तीय कारोबारमा कम्प्युटरको प्रयोग सुरु भएको थियो। अहिले सबै ब्याङ्कहरू पूर्ण रूपमा प्रविधिमा निर्भर छन्। ब्याङ्कमा भौतिक रूपमा उपस्थित भएर गर्नुपर्ने कारोबार अहिले डिजिटल ब्याङ्किङ कारोबारको रूपमा विकसित भएको छ।
2004देखि एसएमएस ब्याङ्किङको थ्रु चाहिँ अब चाहिँ एउटा मोबाइल ब्याङ्किङ जसलाई एसएमएस ब्याङ्किङको थ्रु सुरुवात भएको आज यसो हेर्ने बेला के देखिन्छ भने 2024सम्म आउने बेला 20 वर्षको दौरानमा यति चाँडो जम्प गरेको छ कि हामी कहाँ अब जस्तै नेटवर्कको हिसाबमा भन्यो भने दुई तिनवटा नेटवर्कको हिसाबले पनि काम भइरहेको छ।
प्रविधिको विकास, बदलिदो परिस्थिति र समयका कारण डिजिटल कारोबार अहिलेको आवश्यकता बनेको छ। डिजिटल कारोबारको महत्व, अपराधको घट्दो जोखिम, कर छली नियन्त्रण, संस्थागत अपराध नियन्त्रण, कारोबारमा शीघ्रता, कारोबार लागत न्यून, सरल एवं सहज, सरुवा रोग नियन्त्रण, कोरोना जस्ता महामारी नियन्त्रणमा सहयोग। डिजिटल कारोबारको महत्व बढ्दै गएपछि ब्याङ्कहरू अहिले प्रतिस्पर्धात्मक बजारमा बढीभन्दा बढी ग्राहकहरूलाई सहज तरिकाले ब्याङ्किङ कारोबार गराउन डिजिटल कारोबारको विकास र प्रवर्धनमा लागेका छन्। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ प्रणालीमा बढ्दै गएको डिजिटल ब्याङ्किङ कारोबारलाई मध्यनजर गर्दै भुक्तानी प्रणाली विभाग खडा गरी नियमन गर्दै आएको छ। Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।